मिनासान कोनिचिवा, नमस्ते। तपाईहरुलाई our Japanese language क्लासरुममा स्वागत छ र म चाहिँ यादव प्रसाद देवकोटा र सधैँ जसो आज जेएलपिटी को नयाँ भाग अथवा एउटा खान्जीको पाटो ल्याएर आएको छु, जस अन्तर्गत आज हामी लेसन 5 पढ्न गएका छौँ। र यो लेसन 5 मा चाहिँ होबीमा युज हुने खान्जीहरू अथवा होबी भन्नाले सिउमी भन्छौँ, अथवा तपाईलाई के के मनपर्छ त्यो मनपर्ने कुराहरूलाई हामी होबी भन्छौँ भने त्यो होबीमा युज हुने खान्जीहरू चाहिँ आज हामी पढ्न गएका छौँ। र यो च्याप्टरमा चाहिँ हामी नर्मल्ली 151 बाट 160 सम्म 10वटा खान्जी पढ्न गएका छौँ र योभन्दा पहिला 150 सम्म खान्जी बनिसकेको अवस्था छ र त्यो खान्जीको भिडियो चाहिँ हेरेर त्यसको फाइदा लिनु हुनु होला भन्ने आशा राख्दछु। र 151 मा चाहिँ हामी उचुसिमासको खान्जी पढ्दैछौँ। उचुसिमास भनेको रिफ्लेक्ट गर्नु अथवा कपी गर्नु भन्ने जनाउनु बुझ्नुभयो भने सक्नुहुन्छ। कपी भनेको नर्मल्ली एउटा ओरिजिनल चिजको कन्टेन्ट चाहिँ अर्कोमा कपी गर्नु, जस्तै एक्जाममा साथीको कुरा, साथीको चिट चोर्नु, त्यो पनि के हो, उचुसिमास, जस्ताको त्यस्तै उचुसिमास। नोट, एउटा नोट अर्कोमा उचुसिमास है, त्यसलाई हामी उचुसिमास भन्छौँ, परावर्तन गर्नु। र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ र यसलाई हामी कसरी सम्झिने त भन्दाखेरि नर्मल्ली यो चाहिँ सूर्य हो, सूर्यले एउटा व्यक्तिको छायालाई के गरेछ भन्दा रिफ्लेक्ट पारेको छ है। र यसलाई हामी प्रोजेक्टर पनि सम्झिन्छौँ, एउटा फिल्मको प्रोजेक्टर हो, यो प्रोजेक्टरको हिरो र यो प्रोजेक्टरले यो हिरोलाई के गर्यो, यसमा चाहिँ के भयो, परावर्तन, यो स्क्रिनमा चाहिँ फ्याँक्यो र तपाईँले चाहिँ फिल्म हेर्न सक्नुभयो है। त्यसै कारण यसलाई चाहिँ उचुसिमास है, कोनो एगा हो कोनो गामेन नि उचुसिमास, यो फिल्म चाहिँ यो स्क्रिनमा चाहिँ के गर्यो, रिफ्लेक्ट गर्यो भनेर सम्झिन सक्नुहुन्छ है। र यो खान्जीलाई यसरी लेखिएको हुन्छ र कसरी लेख्ने त भन्दा नर्मल हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7, 8 र 9, 9 खान्जीमा 9 स्टेपमा लेख्न सकिन्छ। र यसलाई कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्सिएसनमा चाहिँ हामी उचुसिमास भनेर भन्न सक्छौँ र चाइनिज प्रनाउन्सिएसन ओनियोमीमा चाहिँ हामी एई भनेर भन्न सक्छौँ है, उचुसिमास र एई। र यसको कम्पोनेन्ट के के भन्दो रहेछ त भन्दाखेरि नर्मल्ली 1 मा चाहिँ उचुसिमास है, रिफ्लेक्ट गर्नु अथवा परावर्तन गर्नु, कपी गर्नु नि हुन्छ है, साथीको कपी गर्नु उचुसिमास। एइगा है, एइगा यो चाहिँ चित्रको खान्जी हो, अर्थात् रिफ्लेक्ट गरेको चित्र के हो त भन्दाखेरि मुभी, फिल्म है। एइगा खान, यो फिल्म देखाउने ठाउँलाई हामी के भन्छौँ, एइगा खान है, मुभी थिएटर भनेर भन्न सक्छौँ। यो भयो उचुसिमासको खान्जी भयो। त्यसपछि छ 152 मा चाहिँ ए को खान्जी, ए भनेको चित्र है, जुन हामी कोर्छौँ त्यसलाई हामी ए भन्छौँ, स्यासिन चाहिँ होइन, यो चाहिँ के हो, चित्र है, बुकमा भएको चित्र, आफूले कोरेको चित्रलाई हामी के भन्छौँ, ए भनेर भन्न सक्छौँ। यो खान्जी यसरी लेखिएको हुन्छ। र यसलाई चाहिँ नर्मल्ली कसरी इमेज बसाल्ने त भन्दाखेरि यो चाहिँ के हो त, एउटा क्यानभास भन्ने सम्झिनुहोस्। यो क्यानभासमा के छ त भन्दाखेरि चित्र, एउटा खेतको चित्र चाहिँ बनाइरहेको छ है, क्यानभासमा खेतको चित्र चाहिँ बनाइरहेछ, कोरिरहेको छ भनेर सम्झिनु भयो भने यो चित्र खान्जी तपाईँले भुल्नु हुने छैन। र यसलाई चाहिँ हामी नर्मल्ली 8 स्टेपमा लेख्न सक्छौँ। यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4, 5, 6 है, 7 र 8, 8 स्टेपमा नर्मली लेख्न सक्नुहुन्छ। र यसको प्रनाउन्स कसरी गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्स यसको चाहिँ छैन, कोन्योमी चाहिँ छैन, र चाइनिज प्रनाउन्सिएसन ओन्योमी चाहिँ गा र खाकु भन्ने छ है, गा र खाकु भनेर हामी भन्न सक्छौँ। जस्तै हामी अघि युज भएको एगा युज भएको थियो, त्यति बेला गा युज भएको थियो होइन, र अर्को अहिले खाकु भन्ने अहिले हामी भन्न सक्छौँ। जस्तै खेखाकु, खेखाकु भनेको प्लानिङ है, प्लानिङ, जस्तै कुनै काम गर्नुभन्दा पूर्व हामीले के गर्छौँ, त्यसको योजना बनाउँछौँ, त्यसलाई चाहिँ हामी के बनाउँछौँ, प्लान भन्छ है, अथवा चित्र बनाउनु। चित्र भनेको नर्मली यो चित्र भने होइन कि कुनैको इमेज बसाल्नु अथवा प्लानिङ, त्यसको चाहिँ योजना बनाउनु भन्ने जनाउँछ है। अर्को चाहिँ गाखा, चित्र बनाउने व्यक्ति जनाउँछ यसले, अथवा चित्रकार है। अर्को चाहिँ निहोन गा, निहोन गा भनेको जापानको के हो, चित्र, जापानको पेन्टिङलाई हामी के भन्छौँ, निहोन गा भनेर भन्न सक्छौँ है। तपाईँको नर्मल्ली यो निहोन गा भने त्यति जेएलपिटी N4 मा नसोध्ला, तर यो दुईटा चाहिँ याद गर्नु होला है। त्यसपछि 153 मा छ ओतोको खान्जी। ओतो भनेको आवाजलाई हामी ओतो भन्छौँ है। यसमा फेरि सम्झिनु होला, कोए र ओतो चाहिँ फरक हो। ओतो भनेको नर्मल्ली चाहिँ जस्तै ढोकाको आवाज है, पेन्सिलको आवाजलाई हामी ओतो भनेर भन्न सक्छौँ। र यो खान्जी चाहिँ कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली सम्झिनुहोस्, यो चाहिँ के हो, ताचिमासु खान्जी, उभिनो खान्जी छ माथि, र तल के छ, सूर्यको खान्जी छ है। अर्थात् मान्छेले के हुन्छ भन्दाखेरि जाडो समयमा सूर्य लाग्यो, घाम लाग्यो भनेपछि मान्छे उभिएर के हुन्छ, कराउन थाल्छ, घाम ताप्न जाउँ भनेर।
कराउन थाल्छ है, अथवा आवाज दिन्छ है, आवाज दिन्छ भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई हामी नर्मल्ली 9 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9 है, 9 स्टेपमा लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसनमा चाहिँ जापानिज प्रोनाउन्सिएसन चाहिँ कोन्योमीमा चाहिँ हामी ओतो भनेर भन्न सक्छौँ भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ ओन्योमीमा चाहिँ हामी ओन भनेर भन्न सक्छौँ है। र कम्पोनेन्ट, यसको कम्पोनेन्ट के के रहेछ त, सिङ्गल एउटा मात्रै आयो भने चाहिँ यसलाई चाहिँ हामी ओतो भनेर भन्नु होला, आवाज है। र अर्को चाहिँ हाचुवन, यो चाहिँ आवाज निकाल्ने, प्रोनाउन्स गर्नु, उच्चारण गर्नुलाई हामी हाचुवन भनेर भन्न सक्छौँ। अर्को चाहिँ यो ताकाईको खान्जी हो, ताकाई प्लस आवाज अथवा ठुलो आवाज, हाई टोन भनेर सम्झिन सक्नुहुन्छ, कौवन है, कौवन भनेर पढ्नु होला है। यो भयो ओतोको खान्जी भयो। त्यसपछि 154 मा चाहिँ तानोसीको खान्जी हो। तानोसी भनेको रमाइलो गर्नु, जस्तै पार्टीमा गएर रमाइलो गर्नु, फिल्म हेरेर रमाइलो गर्नु है, घरमा मिठो मिठो खाएर रमाइलो गर्नु, त्यसलाई हामी के भन्छौँ, तानोसी भन्छौँ है। तानोसी देख्न सक्नुहुन्छ। र यसलाई कसरी इमेज बसाल्ने त भन्दाखेरि नर्मल्ली यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ के बिचको भाग चाहिँ के हो त भन्दा सिरोहीको खान्जी हो, सेतो है, सिरोही भनेको सेतो भयो, सेतो ड्रम सम्झिनुहोस्। र तल चाहिँ के छ त भन्दाखेरि नर्मल्ली रुख छ, यो चाहिँ तल कीको खान्जी हो। यो रुखको माथिपट्टि सेतो ड्रम हालेर मान्छेले पिटी पिटी के गरिरहेछ, रमाइलो गरिरहेछ भनेर सम्झिन सक्नुहुन्छ है। रुखमाथि राखेको सेतो ड्रममा पिटेर रमाइलो गरेका छन् है। र यसको लेख्ने स्टेपहरू यहाँ लेखिएको छ र यसको कसरी लेख्ने त भन्दाखेरि हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3 step, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 है। 13 स्टेपमा हामी नर्मल लेख्न सक्छौँ। र यसको कम्पोनेन्ट के के बन्दो रहेछ त भन्दाखेरि नर्मल्ली तानोसी है, तानोसीमा यो युज हुन्छ। यो चाहिँ तानो मात्रै हुन्छ, पछाडि चाहिँ सी चाहिँ राख्नु पर्यो। अर्को चाहिँ राकु र गाकु है, राकु र गाकुमा युज पनि हुन्छ। र कम्पोनेन्टमा जाउँ है, यो चाहिँ माथिल्लो चाहिँ जापानिज प्रोनाउन्सिएसन, तल्लो चाहिँ चाइनिज प्रोनाउन्सिएसन, एकदम याद गरौँ। र कम्पोनेन्ट के के बन्दो रहेछ त भन्दाखेरि जस्तै सी मात्रै आयो भने तानोसी रमाइलो, र अर्को चाहिँ ओङ्गाकु है, ओङ्गाकु अथवा अघिको हामीले जस्तै ठुलो रमाइलो अथवा ठुलो रमाइलो के हो त सङ्गीत है। अनि अर्को चाहिँ राकुना, राकु भनेको इजी सजिलो, जस्तै राकुना सिकोतो सजिलो काम है। त्यस्तो अवस्थामा पनि हामीले के गर्छौँ, यो खान्जी चाहिँ याद गर्न सक्छौँ है। अलिकति भोकाबुलरीमा पनि हल्का इमेज बसालेर गर्नुभयो भने तपाईँले यो नबुझे पनि यो हेर्न बित्तिकै तपाईँले इमेज चाहिँ बसाल्न सक्नुहुनेछ। यो भयो 154 को तानोसीको खान्जी भयो। त्यसपछि 155 मा छ उताको खान्जी हो। उता भनेको गीतलाई हामी उता भनेर भन्न सक्छौँ। र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई कसरी याद गर्ने त भन्दा सिम्पली फेरि विचार गरौँ, यो चाहिँ दुईटा मुखको खान्जी हो, मुख है, मुख यो सिम्पली। र यहाँ चाहिँ के छ भन्दाखेरि मान्छे छ, मान्छेले के गरेछ, मुख खोली खोली के गरिरहेछ, गीत गाइरहेको छ भनेर सम्झिन सक्नुहुन्छ है। मान्छेले मुख खोली खोली गीत गाइरहेको छ है। र यसलाई चाहिँ हामी यसरी स्टेपमा लेखिएको हुन्छ। र कसरी लेख्ने त भन्दा हेर्न सक्नुहुन्छ, 1 step, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भइसक्यो है। 11, 12, 13, 14 स्टेपमा नर्मल लेख्न सक्नुहुन्छ। र यसको प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि नर्मली यो मात्रै भयो भने चाहिँ हामी यसलाई उता भन्छौँ, यो चाहिँ नाउन हुन जान्छ। र उताई मासको उता हो, उताई मासलाई डिक्सनरी फर्ममा लिँदाखेरि उता ऊ हुन जान्छ, यो उता ऊ भयो। यो पछाडि ऊ आयो भने उता ऊ लेख्नु होला है, सिङ्गल आयो भने उता लेख्नु होला। र चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी यसलाई खा भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट के के बन्दो रहेछ त भन्दाखेरि नर्मल्ली सिङ्गल मात्रै भयो भने उता गीत भयो, अनि पछाडि ऊ आयो अथवा ई मास आयो अथवा अरू प्याटर्नहरू आयो भने हामी उताई मासको हिसाबले चेन्ज गर्दै जान्छौँ। यो चाहिँ अहिले ऊ आएको छ, उता ऊ भयो, गीत गाउनु। र अर्को चाहिँ खास्यो अथवा यो तेको खान्जी हो। यो तेको खान्जी भनेको त्यो व्यक्ति भन्ने पनि जनाउँछ यसले है, अथवा गीत गाउने व्यक्ति, गीत गाउने व्यक्ति नै को हो त भन्दाखेरि सिङ्गर है, सिङ्गर भनेर सम्झिनु होला। यो भयो 155 को उताको खान्जी भयो। त्यसपछि छ 156 को उचुसीमास है, उचुसीमास छ। यो उचुसीमास पनि पहिलाको उचुसीमासकै खान्जीसँग झुकिनु होला, भर्ब चाहिँ सेम छ तर मिनिङ चाहिँ फरक हो यसको है, मिनिङ चाहिँ फरक हो है। नर्मल्ली पहिलाको के उचुसीमास चाहिँ के हो त रिफ्लेक्ट गर्नु है, रिफ्लेक्ट गर्नु, घामबाट परावर्तन भएर हुनु भने यो चाहिँ के हो त भन्दाखेरि त्यसैको नक्कल गर्नु, त्यसैको कपी गर्नु ल हामी के भन्छौँ उचुसीमास है, उचु सिमास है। जस्तै यसको डुप्लिकेट बनाउनुलाई हामी के भन्छौँ? उचु सिमास भनेर भन्न सक्छौँ। र अहिले इमेज सम्झिँदाखेरि कसरी सम्झिने भन्दाखेरि यो चाहिँ माथिको ह्याट लगाएको व्यक्ति सम्झिनुहोस्, यो चाहिँ मुख खोलेको व्यक्ति सम्झिनुहोस्, यो व्यक्तिको आँखा सम्झिनुहोस्, अथवा यो व्यक्तिले ह्याट लगाएको छ र मुख खोलेको छ र भित्तामा टाँसेको छ। के टाँसेको छ? फोटो टाँसेको छ है। यो फोटो पनि के हो त भन्दाखेरि कपी गर्यो, नक्कल गर्यो है, डुप्लिकेट निकालेको। त्यसै कारणले गर्दा यसलाई हामी उचु सिमास यसरी सम्झिन सक्नुहुन्छ है। यो चाहिँ नर्मली हामी 5 स्टेपमा लेख्न सक्छौँ र स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3, 4, 5 है, 5 स्टेपमा लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दा जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी उचु सिमास भनेर युज गर्न सक्छौँ। उचु ड्यास सु अथवा सिमास है, यसले चाहिँ उचु मात्रै जनाउने भयो भने पछाडि चाहिँ सिमास चाहियो अथवा सु चाहियो है। र ओनियोमीमा चाहिँ हामी स्या युज गर्न सक्छौँ। यसको कम्पोनेन्ट के के बन्यो त भन्दा जस्तै स्यासिनको स्या है, स्यासिन भनेको यो कपी हो होइन, ओरिजिनल व्यक्तिको कपी निकाल्यो, त्यही कारणले यो के भयो? उचु सिमास भयो। उचु सिमासको मिनिङ दिने भयो स्यासिन। उचु सिमास भनेको यो कपी गर्नु है, कपी गर्नु। यो भयो 156 को उचु सिमासको खान्जी भयो है, अथवा स्यासिनको स्याको खान्जी भयो है। त्यसपछि 157 मा चाहिँ सिन्जिचु अथवा सत्य है, सत्यलाई हामी के भन्छौँ? सिन्जिचु भन्छौँ। हो, यो सिन्जिचुको सिनको खान्जी चाहिँ हामी पढ्न गइरहेको छौँ है। सिन्जिचुको सिनको खान्जी है, ट्रुथ है। जस्तै उसको कुरा चाहिँ सिन्जिचु त्यस, उसको कुरा चाहिँ सत्य छ है, यो खान्जी हो। र यसलाई हामी कसरी लेख्ने, इमेज बसाल्ने त भन्दाखेरि नर्मल्ली सम्झिनुहोस्, दुईटा खुट्टा भएको टेबल छ, टेबलको माथि टिभी छ, टिभीको माथि एन्टिना छ, अथवा टिभीले भनेको कुरा चाहिँ के हुन्छ? सत्य हुन्छ है। टेबलमाथि राखेको टिभीले सत्य समाचार दिन्छ है। यो चाहिँ सम्झिनु भयो भने तपाईँलाई सजिलो होला, भुल्न सक्नुहुन्न है, सम्झिनुहुन्छ। र यसलाई चाहिँ हामी यसरी स्टेपमा लेखिएको छ र कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9 र 10, 10 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रोनाउन्स चाहिँ कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोन्योमीमा चाहिँ हामी मा र मा सानो चु युज गर्न सक्छौँ र चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ सिन भनेर युज गर्न सक्छौँ है। यस कम्पोनेन्ट चाहिँ के के हुन् त भन्दाखेरि जस्तै मान्नाका है, मान्नाका भनेको बिचैमा है, बिचैमालाई हामी के भन्छौँ? मान्नाका है। अर्को मासिरो, अघि पनि हामी माकुरो भन्ने आएको थियो, अथवा प्योर व्हाइट, प्योर व्हाइट भनेको के हो? ट्रुथ हो, त्यसमा केही पनि मिसिएको छैन भन्ने अवस्थाले तपाईँले मासिरो सम्झिन सक्नुहुन्छ। सिन्जिचु है, सिन्जिचु भनेको सत्य कुरालाई हामी सिन्जिचु भनेर भन्न सक्छौँ। यो भयो 157 को सिन्जिचुको सिनको खान्जी भयो है, सत्यको खान्जी भयो। त्यसपछि 158 मा चाहिँ ताबी, ताबी भनेको यात्रा है, यात्रालाई हामी के भन्छौँ? ताबी है। जस्तै म पोखरा, पतासिवा पोखरा ए ताबी ओ सिमास है, पोखरा ए ताबी ओ सिमास, अथवा म पोखरा चाहिँ के गर्छु? यात्रा गर्छु भन्ने हिसाबले ताबी याद गर्न सक्नुहुन्छ। र यो यसरी लेखेको छ, लामो स्टेप जस्तो देख्नुहुन्छ, तर कसरी सम्झिने भन्ने तपाईँले पिर पऱ्यो होला, एकदम सजिलो छ। अगाडि हेर्नुहोस्, यो चाहिँ झन्डासँग रिप्रेजेन्ट हुन्छ, झन्डाको खान्जी जनाउँछ यसले। र पछाडि चाहिँ के छ भन्दा दुईटा व्यक्ति सम्झिनुहोस्, यो पनि के व्यक्तिको खान्जी सम्झिनुहोस् है, हल्का व्यक्तिको खान्जीसँग मिल्न जान्छ। अथवा एउटा गाइडले झन्डा देखाएर तपाईँलाई के गराइरहेछ? टुर गराइरहेको छ भन्ने सम्झिनुहोस् है। एउटा गाइड झन्डा र दुईटा व्यक्तिलाई टुर गराइरहेको छ भनेर सम्झिनुहोस्। टुर भनेको के भयो? यात्रा भयो है। र यसलाई चाहिँ हामी यसरी स्टेपमा लेखिएको छ र कसरी लेख्ने त भन्दाखेरि नर्मली हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3 step, 4, 5, 6, 7, 8, 9, 10 है, 10 स्टेपमा लेखेको छ। त यो स्टेप एकदम फलो गर्नु होला। स्टेप फलो गर्नुभयो भने तपाईँले सम्झिन सजिलो हुन्छ, अन्यथा तपाईँले एकचोटि हेरेर लेखे तापनि यो सम्झिँदैन, बिर्सिन्छ है। त्यही कारण एक चित्र हेरेर फलो गरेर लेख्नुहोस् र त्यसलाई कन्टिन्युसली 10-12 चोटि एकछिन लेख्नुहोस्, अनि बल्ल तपाईँको हातमा बस्यो भने सम्झिन सजिलो हुन्छ। र योबाट बन्ने यसको प्रोनाउन्स चाहिँ कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोन्योमीमा चाहिँ हामी ताबी भनेर भन्छौँ, नाउन हो यो आफैमा है, ताबी। र चाइनिज प्रोनाउन्सिएसन ओन्योमीमा चाहिँ हामी र्यो भनेर भन्न सक्छौँ है। र यसको कम्पोनेन्ट के के रहेछ त भन्दाखेरि जस्तै र्योको सुरु, यो बुझिहाल्नुहुन्छ, र्योको सिमास भनेको यात्रा गर्नु होइन, पोखरा ए र्योको सिमास है। अर्को छ र्योखान है, र्योखान भनेको नर्मल्ली जापानिज होटललाई हामी के भन्छौँ? र्योखान, अथवा पर्यटक बस्नको लागि बनाइएको होटललाई हामी र्योखान भनेर भन्न सक्छौँ है। अर्को छ ताबी, ताबी भनेको टुर, यात्रालाई हामी ताबी भन्छौँ, अथवा यो चाहिँ आफैमा नाउन हुन जान्छ। यो भयो 158 को र्योको खान्जी।
है, ह्योकोको र्योको खान्जी भयो है, र ताबीको खान्जी भयो। त्यसपछि छ 159 मा चाहिँ सेवा, सेवा ओ सिमास अथवा हेल्प गर्नु, सहयोग गर्नुलाई हामी सेवा ओ सिमास, नेपालीमा मिल्छ यो, नेपालीमा नै हामी सेवा गर्नु भन्छौँ, हो त्यही सेवाको सेको खान्जी हो है, त्यही सेवाको सेको खान्जी हो। र यसलाई कसरी सम्झिने त भन्दाखेरि नर्मल्ली यो खान्जी चाहिँ के छ त भन्दाखेरि हाम्रो हिरागाना काताकानाको से लेखे जस्तै छ है, काताकानाको से अथवा त्यही काताकानाको सेको सेवा भयो है, सेवाको से हिरागानाको से जस्तै लेखेको हुन्छ हैन। र यो चाहिँ नर्मल्ली 5 स्टेपमा लेखेको हुन्छ र यसको स्टेप हेर्न सक्नुहुन्छ। नर्मल्ली 1 step, 2 step, 3 step, 4 step र 5 स्टेपमा नर्मल्ली लेखिएको छ है। र यसलाई कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्सिएसन कोन्योमीमा चाहिँ हामी यो भनेर भन्न सक्छौँ र चाइनिज प्रनाउन्सिएसनमा चाहिँ हामी से अथवा सेई भनेर भन्न सक्छौँ है। र यसको कम्पोनेन्ट के के बने त भन्दाखेरि सेवा ओ सुरु, सेवा ओ सुरु भनेको सेवा गर्नु, बुढाबुढीको सेवा गर्नु। अहिले केयर गिभरमा पनि तपाईँको सेउगाइस्या नि सेवा ओ सिमास है, सेउगाइस्या नि सेवा ओ सिमास, अपाङ्गलाई के गर्नु, हेल्प गर्नु, सहयोग गर्नु होइन। अनि कौरेस्या बुढाबुढीलाई सेवा ओ सिमास है, त्यति बेला हामी यो युज गर्न सक्छौँ। अर्को छ योनो नाका है, यो भनेको नर्मली विश्व पनि जनाउँछ यसले, विश्वभरि है, विश्वभित्र भन्ने जनाउँछ योनो नाका। र अर्को छ निज्यु इची सेकी है, निज्यु इची सेकी भनेको 21 सेन्चुरीलाई हामी निज्यु इची सेकी भनेर युज गर्न सक्छौँ है। यो चाहिँ नर्मली जेएलपिटीमा धेरै सोधिरहने एउटा खान्जी हो है। त्यसपछि चाहिँ यो च्याप्टरको लास्ट खान्जी छ सेखाईको खाईको खान्जी है, सेखाईको खाई खान्जी। से चाहिँ हामीले अघिल्लो पढ्यौँ र यो चाहिँ खाईको खान्जी है। खाई सेखाई भनेको के हो, विश्वलाई हामी सेखाई भन्छौँ है, सेखाई। अनि यसले चाहिँ यसरी लेखिएको हुन्छ र यसलाई कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली यो माथिपट्टिको के हो, यो खेतको खान्जी हो, खेतको यतापट्टि के छ यारो छ, अर्थात् यो यारो दिएर के देखाएको छ भन्दाखेरि यो बाउन्ड्री देखाएको छ। यारो दिएर खेतको अगाडि यारो दिएर के देखाएको छ, सिमाना तोकेको छ है। सिमाना सुन्नुमा अहिले नेपालको सिमाना इन्डियासँगको लफडा परिरहेको छ, अर्थात् त्यो यारो दिएर त्यो जग्गामा यारो दिएर के गरेको छ, बाउन्ड्री तोकेको छ। यो चाहिँ बाउन्ड्रीको मिनिङ दिन्छ है, बाउन्ड्री। र यो चाहिँ नर्मली यसरी लेखिएको हुन्छ र कसरी लेख्ने त भन्दा स्टेप हेर्न सक्नुहुन्छ यसको 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9 है, 9 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रनाउन्स कसरी गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्स चाहिँ यसको छैन, कोन्योमी छैन, चाइनिज प्रनाउन्सिएसन ओन्योमी चाहिँ हामी यसलाई खाई भनेर भन्न सक्छौँ है, खाई हुन्छ। र यसको कम्पोनेन्ट के के बने त भन्दाखेरि जस्तै सेखाई है, यो चाहिँ जेएलपिटीमा लगभग आइरहने क्वेसन हो। सेखाई भनेको विश्वलाई हामी के भन्छौँ, सेखाई है। इमा कोरोना वा सेखाई नि हायातेमास है, अहिले के छ, कोरोना चाहिँ के छ, विश्वभरि नै के छ, फैलिरहेको छ हैन, सेखाई। अर्को छ सेइखाई है, सेइखाई भनेको यो सेइजीको सेही हो, सेइजी भनेको पोलिटिक्सको खान्जी हो अथवा पोलिटिक्सको बाउन्ड्री अथवा के त भन्दाखेरि पोलिटिकल वर्ल्डलाई हामी के भन्छौँ, सेइखाई अथवा राजनीति है। यो भयो यो च्याप्टरको लास्ट खान्जी, सेखाईको खाईको खान्जी हो है। हुन्छ, ध्यानपूर्वक सुन्नुभयो, ध्यानपूर्वक हेर्नुभयो, बिल्कुल यसले तपाईँलाई धेरै फाइदा पुर्याएको छ भन्ने आशा राख्दछु। र तपाईँलाई यसलाई चाहिँ फाइदा लाग्यो, राम्रो लाग्यो र भने चाहिँ तपाईँको साथीहरूमा सेयर गर्नुहोस्, सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनुहोस्, लाइक गरिदिनुहोस् र केही कमी कमजोरीहरू छन् सच्याउनु पर्ने छ भने चाहिँ कमेन्ट बक्स बिल्कुल खुल्ला नै छ, तपाईँले कमेन्ट गरेर मलाई सच्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। र मेरो our Japanese language classroom छ, जसमा चाहिँ जेएलपिटी सँगसँगै जापानिज भाषाका सम्बन्धित भिडियोहरू छन्, हेर्नुहुनेछ भन्ने आशा राख्दछु। र तपाईँलाई हामी लेसन 6 मा भेट्ने नै छौँ। हस्त, धन्यवाद।